भएर तपाईँले अहिले मलाई पनि सोध्नुभयो बुट्टी चाहिँ खोइ त भनेर। अहिले तपाईँलाई मैले एउटा बुट्टी दिएको भए, झुकाउनको लागि चाहेको भए यही हो मेरो बुट्टी, मलाई यसले टोक्दैन भनेर मैले यसरी समाएको भए तपाईँले पत्याउनुहुन्थ्यो नि, किन्नु पनि तयार हुनुहुन्थ्यो होला सायद, होइन? तर त्यस्तो भ्रमको पछि हामी नलागौँ, होइन? यो भनेको चाहिँ अविषालु, नेपाली नाम धामन सर्प, अङ्ग्रेजी नाम भनेको ऱ्याट स्नेक र मुसे सर्प पनि भनिन्छ यसलाई। र
दिँदिनँ म तपाईँलाई टोको भने।
ल
ल हामी जिम्मेवारी छैनौँ म तपाईँलाई टोको भने।
ल, ओके ओके,
तपाईँ आफ्नो रिस्कमा काम गर्नु है।
हुन्छ। छ कि छैन भन्नुभएको? के को बुट्टी सोध्नु भएको?
बुट्टी।
के को बुट्टी सोध्नु भएको?
साप पक्रिने।
साप पक्रिने बुट्टी हुँदैन, अहिले म पक्रेर देखाउँछु ल।
ल ल ल।
चिया खाइदियो अरे यो सर्पले।
चिया झन्डै खाइदियो क्या? त्यसरी नपक्रिनु न हौ।
नआत्ती हिँड्नु त माथि।
त्यसरी नपक्रिनु।
लो पर लो पर।
अहिले चाहिँ दमक 3 नम्बर गोलाटारमा आइसकेको छु। यहाँ चाहिँ कुन सर्प छ, यहाँ सर्प छ भनेपछि चाहिँ यहीँदेखि गएको अरे सर्प, यहीँदेखि सरेर गएको हो र?
यहाँभित्र पसेछ।
तपाईँले के पो भन्नु हुँदैथ्यो, बुट्टी छ कि छैन भन्नुभएको? के को बुट्टी सोध्नु भएको?
बुट्टी।
के को बुट्टी सोध्नु भएको?
साप पक्रिने।
साप पक्रिने बुट्टी हुँदैन, अहिले म पक्रेर देखाउँछु ल।
ल ल ल।
जाम अब कुन सर्प रहेछ हो र? भाइरल हुनुको लागि सबले सेयर गर्नुपर्छ भिडियो भाइरल भयो। तपाईँलाई हो झन्डै टोकेको? कुन सर्प हो चिन्नुभयो?
हाम्रो भाउजूलाई नि हो क्या सर्पले चाहिँ अट्याक गरेको चाहिँ।
खोइ किङ कोब्रा भन्छ न, चिन्न त
किङ कोब्रा होइन, कालो धर्का छ कालो जिउमा, कालो से हो र?
कालो सेतो छ हौ।
कहाँ पुरै टाउको फुलायो,
टाउको पनि फुलायो अनि बसिरहेको ठाउँमा चिया नै लडाएर कुट्यो क्या किचनमा।
चिया नै लडाइदियो।
झन्डै
कुन उयोमा छ? यसमा छ, देखिन्छ?
यताबाट देखिन्छ, यताबाट देखिन्छ, उताबाट यता त उयो छ क्या,
के सर्प छ
यहाँ गोबर छ क्या।
देखिँदैछ?
ऊ त्यहाँ मुनि हेर्नु त, यो
ए धामन हो, धामन सर्प हो,
ल अब हाम्रो सर्प पकाउन गइसक्नु भइसकेको छ। अब हेरौँ होइन सर्प पक्र्दै हुनुहुन्छ।
उता होला हौ, डर लाग्यो मलाई।
धामन सर्प हो।
के चाहिँ अरे? अनि हातमा के के लाउनु पर्छ अरे त हौ?
हजुर
टोक्दैन। हामी जिम्मेवारी लिँदैनौँ तपाईँलाई टोको भने।
जुत्ताले उयो। ल
ल हामी जिम्मेवारी छैनौँ म तपाईँलाई टोको भने।
ल, ओके ओके,
तपाईँ आफ्नो रिस्कमा काम गर्नु है।
हुन्छ। त्यता आउनु आँट्यो भने भन्नु ल,
यता आउन सक्छ रे,
भाग्नु पर्दैन, भाग्नु पर्दैन, नआत्तिनु ल,
अरूलाई नबचाउने मलाई बचाउनु है। मलाई फेरि
धेर हल्ला नगर्नु, नआत्तिनु है। लडिन्छ नि फेरि, लडेर
यता मलाई देख क्यामेराम्यान।
त्यो केटाकेटीहरू चाहिँ निक्ल न, त्यो भाइहरूलाई चाहिँ आन्टी कराएर उता हटाउनु।
अजिङ्गर होइन, धामन सर्प हो,
हल्लिँदैछ।
सर्प हल्लिँदैछ।
यता तपाईँतिर फर्किरहेको छ है, अब
तर धेरै ठुलो चाहिँ छ क्या,
तपाईँतिर फर्किँदैछ है, टाउको उता छ है।
यता टाउका, यता हामीतिर, टाउका हामीतिर छ।
देखिसकेँ यहाँ
कालो छ त अहिले त टाउको फेरि पर्छ।
धामन सर्प।
अघि त यत्रो थियो त।
आदि त्यतिसम्म चढ्नु हुँदैन। अरे हेर्न।
3 नम्बर गोलाटारमा छु अहिले। यहाँ चाहिँ उहाँहरूले किङ कोब्रा
ओबी तपाईँको खुट्टातिर आउँदैछ है मुन्टो चाहिँ।
यहाँ छ। यो कुन सर्प हो?
आदित्य यहाँ आइज।
यता यता साइड
यता पनि निस्किन खोजेस्, यता जाँदै बढ्छ रहेछ।
चिया नै लडाइदिएको होइन यो सर्पले, चिया खाइदियो अरे यो सर्पले।
हजुर चिया झन्डै खाइदियो क्या।
हो त
आदित्य र म यस्तो पठाइदिन्छु नि अहिले।
यहाँ आइज यस्तो यता।
देखिन्छ।
आम्मामामामा माथि माथि सर्दैछ है सर्प।
ऊ हल्लेको देख्नुभयो, उयो हल्लाउँदैछ त।
ल हाम्रो भाइ चाहिँ क्यामेराम्यान भइरहेछ। यहाँ हेर्नु हुनुहुन्छ।
त्यो लट्ठी नगर्नु न, के
आमालाई हट्नु भन्नु न हौ।
लट्ठी छोडिदिनु अरे हौ, कसरी पक्रिनु भइसक्यो, लट्ठी छोडिदिनु न।
लट्ठी फाल्नु न, म उद्धार गर्न आइसकेको हो क्या।
अलि पर जानु न त हौ तपाईँ। यता छ मुख, म उता। उता। यता पनि यो सर्प भन्नुहुन्छ नि, यहाँदेखिको फेन्टो मारेको चाहिँ यहाँ छ क्या मुख चाहिँ देख्नुभयो, उहाँ छ क्या।
छोड छोड छोड।
मुख चाहिँ उता छ नि।
त्यसरी नपक्रिनु न हौ।
लो पर, लो पर।
नआत्ती हिँड्नु न अहिले तपाईँहरू नआत्ती। म माथि बाहिर निकालिदिन्छु क्या,
धामन रहेछ कि। हेर्न सक्नुहुन्छ यहाँ सर्प एकदम
मान्छे पनि देखाइदिनु न भाइ।
यता क्रेज हेर्न सक्नुहुन्छ यहाँ।
हाम्रो सर्पलाई चाहिँ उद्धार गरिदिनु भएछ, निकालिदिनु भएछ। आदित्य पर भाग, तपाईँलाई टोक्छ होला हौ।
केही गर्दैन हौ, समाउने मान्छेलाई कस्तो आत्तिन्छ हौ।
तपाईँलाई त मेरो त
ओहो
ओ my God, यहाँ हेर्न सक्नुहुन्छ।
आदित्य,
ल अघि कसले बुट्टी सोध्दै हुनुहुन्छ यहाँ आउनु त, म भनिदिन्छु यो सर्पको बारेमा। यता आउनु, यता बुवा,
अरे
तपाईँले यसलाई चाहिँ कसरी पक्रिनु भयो त?
म भनिदिन्छु
तपाईँको चाहिँ के हो त्यसलाई पक्रिनुको चाहिँ? ल भनिदिनु पर्यो हामीलाई, हामी जान्न चाहन्छौँ।
ल अघि बुट्टी सोध्नु हुने बुवा खोइ यता आउनु न, म भनिदिन्छु क्या।
बुढा जनावर
त त्यहाँ बस्नु, यता पनि खिचिदिउँ ल भाइ। तपाईँहरूलाई यो सर्पको बारेमा थाहा छैन होइन?
बडाउ अलिकति बुवा,
तपाईँहरूले देख्नु भएको होला गाउँघरतिर सपेराहरूले सर्प डुलाउनेहरूले चाहिँ बुट्टी लिएर बेचेको होइन।
अलिकति उता।
यतिमा सुन्नु है, सुन्नु कुरा नडराउनु।
बिस फाल्दैछ।
सर त्यो सपेराहरूले चाहिँ तपाईँहरूलाई यति सयमा यो बुट्टी राख्नुभयो भने सर्पले डस्दैन, सर्पले टोक्दैन भनेको होला होइन? त्यो चाहिँ गलत हो। सर्पलाई कुनै पनि जादु मन्त्र तन्त्र र जडीबुट्टीले केही पनि हुनेवाला छैन होइन? त्यही भएर तपाईँले अहिले मलाई पनि सोध्नुभयो बुट्टी चाहिँ खोइ त भने। अहिले तपाईँलाई मैले एउटा बुट्टी दिएको भए, झुकाउनको लागि चाहेको भए यही हो मेरो बुट्टी, मलाई यसले टोक्दैन भनेर मैले यसरी समाएको भए तपाईँले पत्याउनुहुन्थ्यो नि, किन्नु पनि तयार हुनुहुन्थ्यो होला सायद होइन? तर त्यस्तो भ्रमको पछि हामी नलागौँ होइन। यो भनेको चाहिँ अविषालु, नेपाली नाम धामन सर्प, अङ्ग्रेजी नाम भनेको ऱ्याट स्नेक र मुसे सर्प पनि भनिन्छ यसलाई। र यसलाई चाहिँ किसानको साथी पनि भनिन्छ।
किसानको साथी
किन किसानको साथी भनिन्छ भन्ने कुरा थाहा छ तपाईँहरूलाई?
के को थाहा हुने सर्प
होइन,
यसले चाहिँ मुसा अत्याधिक मात्रामा खाने, तपाईँहरूको खेतबारीमा धान
कसरी साथी हुन्छ त?
मुसा मुसा खाने
खाने मुसा चाहिँ यसले खाने, अनि मुसाबाट आउने रोगहरू पनि नियन्त्रण हुने। तपाईँहरूको मुसाले कति धान काटेर लान्छ, त्यही हुँदैन म भन्दैछु।
अनि यसमा चाहिँ विष हुँदैन।
अनि त्यही भएर यसलाई किसानको साथी भनिन्छ।
विष हुन्छ नि,
अनि तपाईँहरूको यो सुपारीको रुखमा, आँपको रुखमा होइन, नरिवलको रुखमा परेवा रुपीको बच्चा खानु चाहिँ एकदम धेरै रुचाउने
विष किन हुँदैन त?
हो, त्यही खोज्न, त्यही खान आएको यो खोज्न।
हुनाले यहाँ सुन्नु न म भन्दैछु, त्यही भएर यो चाहिँ घरको धुरीतिर घरतिर आउने गर्छ। तर यो चाहिँ कहाँबाट आयो त आउने?
यहीँबाट
यहाँदेखि आत्तिएर मान्छे थियो होला, आत्तिएर भाग्दा त्यस्तो भएको हो।
यताबाट आयो,
तर यहाँ हेर्नुहोस्, यो सर्प भनेको चाहिँ अविषालु। यदि यो सर्पले मलाई यहाँ डसिहाल्यो भने मैले उपचार गर्नु पर्दैन। मलाई तपाईँहरूलाई पनि डस्यो भने तपाईँहरूसँग आत्मा बल छ भने उपचार गर्नु पर्दैन, किनभने योसँग विष हुँदैन।
पर्दैन।
तपाईँले त्यो सर्पले डसेको ठाउँमा चाहिँ साबुन पानीले मजाले धुनु सक्नुहुन्छ भने टिक्नसम्मको चाहिँ सुई हान्नुहोस्। तर यो सर्पमा विष भने चाहिँ यसको विषले चाहिँ हामीलाई केही पनि गर्दैन, यसमा विषै हुँदैन क्या, बुझ्नुभयो?
समाउँछ होला हौ, त्यसो
लाब्री यहाँ आउन, लाब्री।
त्यसो नभन्नु है, फेरि केटाकेटीले त समाउन सक्छ।
होइन, केटाकेटीले समाउने होइन, तपाईँहरूले पनि समाउने होइन। हामीले तपाईँले भन्दै हुनुहुन्थ्यो तपाईँले चाहिँ कसरी समाउनु भयो भनेर, मैले चाहिँ कसरी समाउँछु भने यो सर्पको बारेमा ज्ञान छ र यो सर्पलाई कसरी समाउँदा यसले यो रिसाउँदैन, यसलाई दुख्दैन, यसले डस्दैन भन्ने जानकारी छ। र मेन कुरा भनेको चाहिँ विष छैन भन्ने थाहा छ। विष नभएपछि सर्प चिनेपछि हामीले सजिलै समाउन सक्छौँ।
यसमा विष छैन।
छैन, यो सर्पमा विष हुँदैन। यसले मलाई यहाँ डसिहाल्यो भने केही गर्दा होइन
गोबनमा नानी
साबुन पानीले धुने,
त्यो विषै लाग्दैन। तर यो कुनै पनि सर्पहरूले तपाईँहरूलाई त्यसै चाहिँ ठुङ्दैन है, यो कुरा बुझ्नु होला।
टेक्नु पर्यो उसलाई।
कि टेकिनु पर्यो कि त अब मान्छेले धेरैले भन्नुहुन्छ ओछ्यानमा बसेको बेला ठुङ्गो टोक्यो भन्नुहुन्छ नि, त्यो चाहिँ राति कहिलेकाहीँ आफ्नो आहारा खोज्ने क्रममा आएको बेला हामीले सुतेको बेला टेकियो ओह्रो खिच्यो भने त्यसले गर्ने हो। यिनीहरूको बोली भनेकै ठुङ्ने हो।
पुग्ने।
तपाईँको त हात छ, बोली छ, खुट्टा छ, तपाईँलाई कसैले
लाब्रे
लाब्री यहाँ आउन।
टेको भने उता जा भन्नुहुन्छ होइन?
हो, यसले कहिले ल्याएको?
त्यही भएर हो। केही छ बुझ्नुपर्ने अरू कुरा? र धामन सर्प चाहिँ कसरी चिनिन्छ भने नि, यसको टाउको सानो हुन्छ यस्तो, अनि यसको मुनि कालो कालो धर्सा हुन्छ, अनि लामो हुन्छ।
गर्मीले बिचरा
यो भोकै छ, अलिक लुतो पनि छ यो, यसले त्यति खानु पाएको छैन जस्तो।
केही खाएन, अझ बच्चा खान
खुवाउँ हामी के खुवाउँ?
के खुवाउने?
आएको।
खुवाउँदा खाने होइन, यसले आफै खान्छ। अब मैले छोडिदिएँ,
के खुवाउँ भन, खुवाउँ न त।
यहाँ छोड्ने होइन। मलाई एउटा बट्टा छ भने बट्टा दिनुहोस्।
लु सोर भाउजू बट्टा
छ यो अट्ने बट्टा केही छ?
भुजाको बट्टा त निकालेर दिनु न।
बट्टा सट्टा ल्याऊ।
त्यो चाहिँ के विष निकालेको कि के हो?
होइन, यसको रियाल चुइएको हो।
राल
यसलाई घाम धेरै छ, त्यही भएर यसलाई साथ
घामबाट घाम धेरै भयो कि आज।
यो जङ्गलमा लगेर छोड्ने, यो जङ्गलमा लगेर छोड्ने हो।
कहाँको जङ्गल चाहिँ?
टोक्दैन।
सर्प मार्नु भने म किन आउनु त्यति टाढादेखि? सर्प उद्धार भनेको बचाउने हो, सर्प बचाउनु भनेको प्रकृति जोगाउनु।
हो।
सर्पको पनि जीवन चक्र छ क्या, नआत्तिनु। ए त्यसमा त अट्दैन, त्योभन्दा ठुलो छैन।
ला त्यसमा नि नआँट्ने। अलिक डल्लो डल्लो
त्योभन्दा छैन भने एउटा बोरा दुलो नभएको राम्रो दिनु।
सिमेन्टको बोरा छैन सानो।
नआत्तिनु, नआत्तिनु।
न केही हुँदैन हौ समाएपछि।
मैले पक्रिरहेको छु, मैले तपाईँहरूलाई भनिरहेको छु, यत्रो ज्ञान छरिरहेको छु, नआत्तिनु।
के गर्नु त, ज्ञान
के गर्नु, सर्प भन्ने बित्तिकै डर लाग्छ।
पछाडिबाट
मलाई यस्तैले बेरेको है
सुन्नुहुन्छ? म ल्याइदिन्छु। लु
म छु।
यता फेर्न भाइ, यो छुनु
म नि चुन्छु। खै त मेरो भिडियो बनाइदिनु पर्यो जरे। एकछिन तपाईँले त टाउको वर्षालाई त मेरो पनि बनाइदिएला एउटा भिडियो। नै म त एक्लै छु।
ला त्यसलाई कसले
कुचु कुचु नपार नि, कुचु कुचु नपार।
भयो।
भर्खर काँचुली फेरेको होला हौ।
काँचुली फेरि
त्यो हाम्रो भित्तोमा, त्यो टोइलेट पछाडिको भित्तोमा यत्रो छ काँचुली, यत्रो।
छुनु छुनु छुनु।
के हुन्छ क्या यसको?
यो सर्पको खुट्टा हुँदैन। धेरैले भन्छ भाग्यमानीले मात्रै खुट्टा देख्छ भनेर नि, त्यो चाहिँ गलत हो। राम्रो छैन योभन्दा।
यो हुन्छ।
दुलो छैन भने हुन्छ।
दुलो छैन भने कुनै पनि सर्पको खुट्टा हुँदैन है।
छैन दुलो।
सर्पको खुट्टा भनेको यो हो, यसले नै यिनीहरू घिस्रिने चिज हो क्या। त्यो भाग्यले देख्छ यताउति भन्नु त सबै भ्रम हो।
सर्पको भर्खर काँचुली फेरेको रहेछ हौ सर्पले चाहिँ।
ल मैले हालिदिएँ, ल
ल
के हो सेतो गोमन हो?
होइन हौ, धामन हो।
सास फेर अनि कहाँबाट आउनु यसको?
म बनाइहाल्छु। एउटा बाँध्ने दिनु त सुत्रीहरू केही छ? हजुर, 1-2 घन्टासम्म त्यत्तिकै बस्नु सक्छ, तर यहाँ म दुलो पारिहाल्छु।
कहाँदेखि बोलाएको? डह्रो चाहिन्छ।
यसले हुन्छ।
अलिक डह्रो दिन्न, बाइकमा झुन्डाउनु पर्छ।
टिकटकबाट फोन गरेको, कताबाट भेटे भेटे फोन नम्बर पनि मैले त।
अनि यति छिटै आइपुग्यो?
आउनु भयो, आधी घन्टा लाग्यो होला।
अस्ति म भरे नि हामीलाई पनि खिच्न हौ, हामी पनि देखिन्छौँ त्यहाँ।
हालिहाल है।
ल हाम्रो सर्प चाहिँ आज उद्धार भयो।
सबैलाई देखाए, सबैलाई देखा। हामी झट्टै पनि आएका छौँ।
देव, डिइभी देव।
यो हो।
कुन चाहिँ राम्रा भएका छन्
ल है, मैले लाइक गरिदिएँ।
हेर्दै कि कुदै आएको।
यो
कस्तो लाग्यो त सर्प उद्धार गरेको? ल आजको मेरो क्यामेराम्यान भाइ यहाँ हुनुहुन्छ, भाइलाई धेरै धेरै धन्यवाद है। भाइको नाम?
प्रशान्त।
ल अबदेखि सर्प मार्नुहुन्छ कि मार्नुहुन्न? यहाँ सर्प बचाउनुको लागि बोलाउनु भने यहाँ हुनुहुन्छ। तपाईँको नाम भनिदिनु त।
वर्षा बस्ने।
ल ठिक छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। मैले तिमीलाई बचाएर, मैले बचाउनेसम्म बचाएर लिएको छु। मानव बस्तीदेखि अलिक टाढा, यतातिर धेरै ननिक्लिनु, मान्छे सबै राम्रो हुँदैन होइन, मान्छेदेखि जोगिएर हिँड्नु, बारीतिर बसेर मुसासुसा खानु, त्यो घरतिर जाने काम नगर्नु, तिम्रो ज्यान जान सक्छ। मैले बचाउनु बचाइदिएको छु है त। ल जाऊ, आफ्नो बाटो लाग्नु। तिमी अभिशालु हो, मलाई थाहा छ, अरूलाई थाहा छैन, त्यही भएर तिमीदेखि धेरै डराउँछ। लु जाऊ, उता जाऊ, उता लु जाऊ जाऊ जाऊ।